28 लाख जना नेपालीहरूले देशमा विदेशमा हस्ताक्षर गरिसक्नु भएको छ। 50 लाख नाग्छ जस्तो मलाई लागेको छ। र यो सङ्ख्या किन महत्त्वपूर्ण छ भने तपाईहरुलाई लाग्दो हो, यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्। प्रहरीदेखि कर्मचारीदेखि पूर्ण रूपले स्वायत्त हुनुपर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्नुपर्ने न्यायपालिका पनि कतै न कतै दलीय छायामा रहेको छ। त्यसैले राज्यका कुनै पनि अङ्ग अहिले चोखा रहेका छैनन्, सबैमा यो दलीयकरणले गाँजेको छ। ठुला दलहरू आखिर केका लागि मिलेका रहेछन् भनेको एउटाको फाइल अर्कोले जोगाउने, अर्कोको फाइल अर्कोलाई जोगाउने। रहस्यमय ढङ्गले मध्यरातमा सरकार बनेको थियो। त्यति बेला रवि लामिछानेजी हाम्रो पार्टीका सभापति सरकारमा हुनुहुन्थ्यो र त्यति बेलाका परिदृश्यहरू पनि यहाँ बारे यहाँहरू परिचित नै हुनुहुन्छ। कस्ता कस्ता काण्डहरू, भुटानी शरणार्थी जिउँदो नेपालीलाई नक्कली भुटानी बनाएर विदेशमा बेच्ने यो जुन काण्ड चलिरहेको थियो, त्यसबाट जोगाउनको लागि नै धेरै कुराहरू भएको, गिरिबन्धु लगायत अन्य काण्डहरू पनि यो छोप्नको लागि यो भएको भन्ने आम बुझाइ छ। र यो दिन प्रतिदिन अब एक वर्ष नै घर्केर गइसकेपछि चाहिँ यो लगभग स्पष्ट भएको छ। र कहिलेकाहीँ आम नेपाली जनतालाई अत्यास लाग्छ, एउटा दलको फेरो नसमाइकन वा एउटा भुरे टाकुरे नेतै किन नहोस् उसको शरण नपरिकन यो देशमा केही गर्न सकिन्न भनेर यो तमाम नेपाली युवाहरूको आशा मार्ने काम जुन भएको छ त्यसकै विद्रोह पनि हो त्यो हस्ताक्षर अभियान। रवि लामिछानेमाथि अन्याय भएको छ, सिङ्गो राज्य शक्तिलाई दुरुपयोग गरेर यसको अस्त्रीकरण गरेर राजनीतिक प्रतिशोध साधिएको कुरा त आज घाम जतिकै छर्लङ्ग भएको छ। तर यो सँगसँगै राज्यमा भएको यो दलीयकरणले जुन युवाहरूमा केही यही देशमा रहेर केही गरौँ भन्ने भावना, त्यो आशा मार्ने काम भएको छ, त्यसका विरुद्ध अब अन्तिम पटक हामी जाग्नुपर्नेछ। तर जाग्नुपर्ने भन्दैमा कुनै हात हतियार उठाएर एकदम हिंसात्मक अभियान गर्नुपर्ने छैन। त्यो चरणबाट नेपालले पार गरिसकेका छ। अब शान्तिपूर्ण सौम्य तरिकाले गोप्य मतदानबाट नै हामीले यो राज्य सत्तालाई पल्टाउनु पर्नेछ र त्यो भनेको आगामी 84 सालमा हाम्रो उल्लेख्य सङ्ख्या र सामर्थ्य ल्याउन सक्यौँ भने, स्पष्ट बहुमत भयो भने हामीले चाहेका जस्ता कानुनहरू बनाउन सक्ने र दुई तिहाई नै बनाउन सक्यौँ रासोपा एक्लैले वा हामी जस्तै जस्तै दलहरूको नयाँ गठबन्धनले दुई तिहाई पुर्याउन सक्यौँ भने चाहिँ अहिलेको संविधान हामीले संशोधन गर्न सक्छौँ, अहिलेको संविधान हामीले परिमार्जन गर्न सक्छौँ र पर्यो भने अहिलेको संविधान हामीले पुनर्लेखन पनि गर्न सक्छौँ। र हामीले केही विचारहरू 79 को मङ्सिरमै आम निर्वाचनमा होमिनुभन्दा अगाडि राखेका थियौँ। बाचा पत्रमा उल्लेख गरिएका धेरै विषयहरूलाई लिएर आज यहाँ रामेछापमै उम्मेदवार हुनुभएकी आदरणीय चाहिँ दिदी हो कि बहिनी, उमेर त मैले सोधिनँ, अब बहिनी नै होला, उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँहरूले त्यति बेला नै बाचा पत्रमा उल्लेख भएका कुराहरूलाई हामीले निरन्तरता दिएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ पिपल पाते पार्टी हो, रविको अनुहार बेचेर, रविको ख्याति बेचेर चाहिँ सबैतिर असन्तुष्ट भएकाहरू भेला भएको एउटा झुन्ड हो भनेर यी के के न क्रान्ति गरेर आएका अहिले देशलाई यो भड्खालोमा जाकेकाहरूले हामीलाई आरोप लगाउने गर्थे। तर आजकल यिनीहरूको मुखमा बुझो लागेको छ। यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको नीति छैन, विचार छैन, दर्शन छैन भन्न सक्दैनन्, किनकि हामीले 2080 सालको मङ्सिरमा मधेस झरेर जलेश्वरमा एउटा ऐतिहासिक प्रस्तावना लेखेका छौँ। त्यसलाई विस्तारित केन्द्रीय समितिले पारित पनि गरेको छ र त्यसमा हाम्रो कुन दर्शनको पार्टी हो, राजनीतिक लाइन के हो, आर्थिक लाइन के हो, हाम्रो समाजको बनोटबारे कस्तो धारणा हो, हाम्रा कूटनीतिक र परराष्ट्र सम्बन्धहरूबारे हामीले के कस्तो धारणा राखेका छौँ, सत्ता सम्हालेको दिन हाम्रा नीतिहरू के हुनेछन् भन्ने बारे स्पष्टसित हामीले प्रस्तावना तयार गऱ्यौँ। र गत साल 81 साल असोजमा राष्ट्रिय भेला जुन भयो यहाँ प्रज्ञा प्रतिष्ठानमा, हामीले त्यसलाई थप व्याख्या गरेर नीति विचार दर्शनलाई एकदम सुस्पष्ट पारेका छौँ। एउटा बहुलवादी लोकतान्त्रिक खाका हामीले कोरेका छौँ, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, सम्पत्तिको वृद्धि, आर्थिक साधन स्रोतको विस्तार भयो भने अनि हामी वितरणमुखी काममा पनि जान सक्छौँ। तर सर्वप्रथम हामीले यो अर्थतन्त्रको आकार नै ठुलो बनाउनु पर्यो। वितरण गर्नुभन्दा अगाडि यहाँका गरी खान्छु भन्ने उद्यमी व्यवसायीहरूलाई हामीले सहयोग गर्नुपर्छ। अहिलेको अर्थतन्त्र जाबो 61 खर्बको छ, अलिकति राम्रो गतिले अगाडि बढाउन सकेको भए आज नै 130 खर्बको नेपाली अर्थतन्त्र हुने थियो र बजेट अस्ति जम्मा 19 खर्ब चान्चुन ल्याइयो जेठ 15 गते। आज हाम्रो अर्थतन्त्रको आकार ठुलो भएको भए यत्रा युवाहरू चाहिँ देशमै केही गरेर हामी चाहिँ उद्यम व्यवसाय गरेर बस्छौँ भनेको भए कम्तीमा पनि 40 खर्ब जतिको बजेट ल्याउन सकिन्थ्यो होला। त्यसैले अर्थतन्त्रको वृद्धि सामाजिक बजार अर्थतन्त्रको हाम्रो आर्थिक नीतिमा टेकेर विस्तार गर्नुपर्नेछ। त्यसैले एस्पिरेसनल सोसाइटी भन्छन्, सफल मान्छेहरूलाई धारे हात लाएर गाली गर्ने होइन, कसरी हुन्छ हामीले चाहिँ उन्नयन गर्ने, आर्थिक प्रगति गर्ने, रोजगारीहरू सिर्जना गर्ने, राज्यलाई कर पनि तिर्ने, राज्यको ढुकुटीको आकार पनि विस्तार गर्ने, ताकि हाम्रो जस्तो देश जुन सयौँ वर्षदेखि संरचनात्मक विभेदमा जकडिएको छ, यहाँ जात भात लिङ्ग क्षेत्रमा चिरा चिरा परेको देशलाई यो सामाजिक रूपान्तरण गर्नको लागि पनि धेरै पुनर्वितरणका कार्यक्रमहरू, बिमाका कार्यक्रमहरूमा हामीले ठुलो लगानी गर्नुपर्ने हुन्छ। तर ढुकुटी बलियो भएपछि मात्र त्यहाँ लगानी गर्ने हो। यसैले हामीले राजनीतिक लाइन के हो, संरचनात्मक विभेददेखि लिएर समन्यायिक समावेशी समाज बनाउने बारे हाम्रो सोच के हो र अर्थतन्त्रलाई वृद्धि गरेर चाँडै चाँडै विकास गर्ने नीति के हो भन्ने बारेमा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै स्पष्ट छ। केही ठुला ठुला संवैधानिक विषयहरूमा पनि हामीले अहिले धारणा राखेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर अहिले 884 जना सांसद तपाईँ हामीले पालिरहेका छौँ। तपाईँहरूले चुरोट किन्दा पनि कर तिर्नुहुन्छ, चाउचाउ किन्दा पनि कर तिर्नुहुन्छ, चिनी र दामल र दाल र चामल किन्दा पनि तपाईँहरूले कर तिर्नुहुन्छ। त्यो तपाईँ हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछन्। 884 जना सांसद मध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठुला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यसैले त्यसलाई 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ। समावेशी स्वरूपको त्यो हुनेछ, तर सङ्ख्या स्वाट्टै घट्नेछ। 59 जना रहेको राष्ट्रिय सभालाई पनि हामी घटाउनेछौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। र अघि केही साथीहरूले सनातन धर्म इत्यादिका कुराहरू गर्नुभयो। हाम्रो आफ्नै दस्तावेजहरू तपाईँहरूले पढिदिनु होला। आफ्नै दस्तावेजहरू पढिदिनु भयो भने यसरी सार्वजनिक ठाउँमा प्रश्न सोधिराख्नुपर्ने आवश्यकतै छैन। नेपालको इतिहास, नेपालको सनातन सभ्यताप्रति हामीलाई गर्व छ भनेर हामीले लेखेका छौँ। हामीले हाम्रो सनातन सभ्यता हामी जोगाउँछौँ, यसमाथि रहेको भइरहेको अतिक्रमण हामी जोगाउँछौँ भनेको छौँ। सनातन सभ्यता भनेको के? यही माटोमा हुर्केको हाम्रो हिन्दू धर्म, यही माटोमा हुर्केको हाम्रो बुद्ध धर्म र पूर्वतिर जानुभयो भने यही माटोमा हुर्केको हाम्रो किराँत धर्म। यिनीहरूलाई हामी जगेर्ना गर्छौँ, जोगाउँछौँ। यसमाथि हुने अवाञ्छित आक्रमणहरूलाई हामी प्रतिकार गर्छौँ र नेपालका ऐन कानुन संविधान अनुरूप यो सनातन सभ्यताको हामी पहरेदार भएर अगाडि बढ्छौँ। तर यसो भन्दै गर्दा हामीले के पनि भनेका छौँ भने हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। हामी यो विविधतालाई स्वीकार गर्छौँ, विचारहरूको बहुलतालाई स्वीकार गर्छौँ। मानिसहरू थरी थरीका हुन्छन्, 125 जति त हाम्रा जात जाति नै छन्। 1% भन्दा ठुलो जनसङ्ख्याको हिस्सा भएका विभिन्न जात जातिहरू त 18वटा छन्। 125 सबै जोड्दाखेरि 18वटा समूह त हाम्रो 1% भन्दा बढी छ। 3 करोडको देशमा 1% भन्दा ठुलो क्लस्टर भएर बसेका छन्। तपाईँहरूकै रामेछाप जिल्लामा ठुलो तामाङ जातिको चाहिँ बाहुल्य छ। मधेसतिर जानुभयो भने मधेसीहरू सँगसँगै थारूको त्यत्रै 6% 7% को बाहुल्य छ। त्यसैले यो बहुलवादमा विश्वास गरिसकेको एउटा उन्नत लोकतान्त्रिक पार्टीले सबैलाई एउटै मालामा उन्ने कसम पनि खाएको हुन्छ र हामीले पारस्परिक सम्मान र सह अस्तित्वको सिद्धान्तलाई पनि सँगसँगै स्वीकार गरेका छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता सम्हालेर शासन गर्दै गर्दा कोही पनि अल्पसङ्ख्यकले असुरक्षित महसुस गर्नुहुन्न, किनकि हामी हृदयमै, हामी मन वचन कर्मले नै हामी लोकतन्त्रवादी हौँ। हामीले विविधता स्वीकार गरेका छौँ। त्यसैले हाम्रो मौलिक संस्कृति, हाम्रो इतिहासप्रति हामीलाई गर्व छ।
यसमाथि हुने प्रहारप्रति हामी डटेर सामना गर्दछौँ। हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँत संस्कृतिहरूलाई हामी जोगाउँछौँ, तर हामी यो पनि भन्दैछौँ कि सबै नेपालीहरूको जे जस्तो सुकै विविधताबाट बाँधिएको भए पनि त्यो बहुलवादलाई स्वीकार गरिसकेपछि सहअस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तलाई पनि हामी अगाडि जानुपर्ने हुन्छ। त्यसरी यसरी चाहिँ तपाईहरूले आम जनतामा बुझाउनुहोला। यहाँ अफवाह फैलाउनेहरूले त अनेक अनेक भन्छन्, त्यो सब झुटो कुरालाई हाम्रो प्रस्तावना यहाँ हेर, हाम्रा दस्तावेजहरू यहाँ पढ भनेर उनीहरूको मुखमा फ्याँक्दिने, यो पढेर अनि बहस गर्न आऊ भनेर भन्ने ल्याकत तपाईहरूले राख्नुपर्ने हुन्छ। जो जो वडामा, पालिकामा, प्रदेशमा, जिल्लामा र पछि सङ्घीय सांसद मन्त्री नै हुन्छु भन्ने महत्त्वाकांक्षा राख्नुहुने साथीहरू, भविष्यका कर्णधारहरूले त्यो न्यूनतम अध्ययन र प्रशिक्षण चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरूलाई म के भन्दैछु भने हाम्रो पार्टीले अहिले यो गाउँघरतिर हुन्छ नि ओदान भन्छौँ नि हामी, ओदान तीन खुट्टे हुन्छ नि ओदान, पहिलो खुट्टा साङ्गठनिक विस्तार गर्नु पर्यो। र मलाई आज खुसी लागेको छ 753 मध्येको जम्मा एउटा पालिका उमाकुण्ड पालिकामा पनि यत्रो जमात चाहिँ तपाईहरूले भेला गर्न सक्नुभयो। सबैजना उमाकुण्डका हुनुहुन्न होला, रामेछाप जिल्लाका अन्य पालिकाबाट, अन्य बागमती प्रदेशका अन्य ठाउँहरूबाट पनि आउनुभएको छ, मलाई खुसी लागेको छ। तर पहिला पहिला सिङ्गो जिल्लामै 50-60 जना भेला गर्न पनि गाह्रो हुने बिन्दुबाट हामी आज एउटै पालिका अझ वडामै पनि सयौँ मानिसहरू आउने चरणमा पुगेका छौँ। एउटा उत्साह छ, लहर छ। रवि लामिछानेमाथि गरिएको यो ज्यादतीका विरुद्ध जनता जागेका छन्। त्यो हस्ताक्षर अभियानका माध्यमबाट त्यो प्रतिबिम्बित भइरहेको छ। र त्यो सँगसँगै रासोपा भनेकै रवि, रवि भनेकै रासोपा, र रविलाई यसरी पन्छायो भने त रासोपा त तितरबितर भइहाल्छ नि भनेर यी पुराना दलका नेताहरू जुन महाभ्रममा बसेका रहेछन् भन्ने कुरा आज त्यो पनि झल्किरहेको छ। रवि लामिछानेलाई अहिले कानुनी रूपले अल्झाएर भैरवामा थन्क्याउँदा पनि दर्जनौँ रविहरू त आज नेपालको सङ्घीय संसदमै गर्जिरहेका छन् नि। दर्जनौँ रविहरू त आज पालिका, जिल्ला, प्रदेश, अब 84मा यो देश हाँक्ने हो भनेर तम तयार भइरहेका छन् नि। त्यसैले योबाट अब हामी अझै जिम्मेवार हुनुपर्नेछ। पहिला भोट आउँछ कि आउँदैन भन्ने थियो, अब त भोट सम्हाल्ने चुनौती भइरहेको छ। भोट अब टिप्दै हिँड्नुपर्ने भएको छ, सम्हाल्दै हिँड्नुपर्ने भएको छ। र त्यसको लागि हामीले पनि पहिलाको जस्तै अलिकति कच्चा तरिकाले, आलाकाँचो तरिकाले अगाडि गएर हुँदैन। अब परिपक्वता चाहिन्छ, अब तयारी चाहिन्छ। भोट आएर उर्लेर भोलि वडाध्यक्ष, पालिका प्रमुख, सङ्घीय सांसदको कुर्सीमा बस्दै गर्दाखेरि के गर्ने, पहिलो दिन नै के गर्ने भन्ने बारे पनि अब हामीले तयारी थाल्नुपर्नेछ। त्यसैले साङ्गठनिक विस्तार यो चल्दै जान्छ। मैले भनेको छु, झन्डै झन्डै 12 लाख मत आयो 79मा, अब 12 त्यहाँ 36 लाख हामीले ल्यायौँ भने यो काङ्ग्रेस एमालेको खेल खत्तम हुन्छ भनेर भनेको छु। 36 लाख मतले समानुपातिकबाट मात्रै पनि 40-42 चाहिँ सांसदहरू हामीले विजयी गराउनेवाला छौँ। र प्रत्यक्ष निर्वाचित 165 सिटमा हामीले दर्जनौँ होनहार उम्मेदवारहरूलाई, सोभिता गौतमदेखि सुमना श्रेष्ठ जस्ता होनहार सांसदहरू, मैले प्रतिबिम्बको रूपमा नाम लिएको, शिशिर खनालदेखि मनिष झासम्म, विराज भक्तदेखि सन्तोष परियारसम्म आज तपाईँले देखिराख्नु भएको छ नि सङ्घीय सांसदहरू, त्यस्तै ल्याकतका सांसदहरू मैदानमा उठायौँ भने दर्जनौँ सिट त हामी प्रत्यक्ष निर्वाचनबाटै पनि पुर्याउँछौँ। यसरी उल्लेख्य सङ्ख्या र सामर्थ्य भयो भने बल्ल हामीले कल्पना गरेको जस्तो सुशासनको जगमा चाँडै चाँडै समुन्नति गर्ने, विकास गर्ने एजेन्डा जुन रासोपाले बोकेको छ त्यसलाई हामीले गति दिन सक्छौँ। यसरी साङ्गठनिक विस्तार गर्ने, अघि मैले नीति विचारको कुराहरू गरिसकेँ, त्यसबारे अध्ययन गर्ने, त्यसबारे बहस गर्ने, हामीले घोषणा गरिसकेका पार्टीका लाइनहरूबारे सुसूचित हुने, चिया पसल र चोक चौताराहरूमा त्यो बताउने, अरूलाई प्रतिस्पर्धीहरूसँग बहस गर्ने र आम नेपाली मतदाताहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने, त्यस्तो होइन है विपक्षीका प्रोपोगान्डा, हाम्रा प्रतिस्पर्धीहरू जो रन्थनिएका छन्, जो अत्तालिएका छन्, अब अनेक अनेक अफवाहहरू सोसियल मिडियामा फाल्नेवाला छन्, फलानु त यस्तो रे, फलानु त उस्तो रे भन्यो भने आधिकारिक स्रोतमा गएर हाम्रै मुखबाट बोलिएका कुराहरू मात्र पत्याउनु होला, अरूले यसो रे नि भनेर भनेका कुराहरू पत्याउन बन्द गर्नु होला। त्यसैले यसमा पनि के पत्याउने के नपत्याउने, कसैले केही अफवाह फैलाइहाल्यो भने त्यसको आधिकारिकता कहाँ जाँच गर्ने, पार्टीका कुन कुन स्रोतमा चाहिँ यी कुराहरू बुझ्ने र त्यसलाई कसरी चिर्ने भन्ने बारे पनि अब हामीले तेस्रो ओदानको त्यो खुट्टा भनेको चाहिँ प्रशिक्षण हो। दीक्षा र प्रशिक्षणले हामीलाई निखार्दै अगाडि लाने हुन्छ। त्यसैले साङ्गठनिक विस्तार पनि गर्नु पर्यो, तर साङ्गठनिक विस्तार र यो टाउको जोड्दै गर्दा मतदाताहरूको सङ्ख्या बढाउँदै जाँदाखेरि त्यसलाई प्रशिक्षण दिन सकेनौँ, हाम्रो दर्शन, हाम्रो नीति, हाम्रो विचार, हाम्रो सिद्धान्तबारे पढाउन सकेनौँ भने फेरि त्यो भिडतन्त्रमा परिणत हुन्छ र ढङ्ग पुर्याइएन भने 64 सालमा माओवादी पार्टीले त्यत्रो उभार लिएर आएर सत्ता सम्हाल्दा पनि उनीहरू 9 महिनामा नै ओह्रालो बाटो लागे। 48 सालमा काङ्ग्रेस पार्टीलाई पनि नेपाली जनताले बहुमत दिलाइदिएको होइन र, तर 3 वर्षमा नै आफ्नै पार्टीभित्रको रडाकोले गर्दा त्यो खेर गयो। र यो संविधान अन्तर्गत त कसैको पनि बहुमत आउँदैन भन्दा भन्दै पनि एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी, 74को केपी ओलीको सरकार, अब यिनले त 15 वर्ष खाने भए, 20 वर्ष खाने भए भनेको त 3 वर्षमै त्यत्रो शक्तिशाली 2/3 सरकार पनि टुङ्गियो। कसरी टुङ्गियो? अरू म जस्तै नेताहरूको भन्दा मेरो कुर्सीको रङ अलि फरक हुनुपर्छ, अरू मसँगै यहाँ लहरै बसेका साथीहरू भन्दा 2 इन्ची भए पनि अगाडि मेरो कुर्सी हुनुपर्छ भनेर त्यति सानो कुराले यत्रो देशकै दुर्लभ अवसर चाहिँ खेर फालिएको इतिहास हामीसँग छ।